काठमाडौँ उपत्यका सहित देशभर पार्किङ व्यवस्थापन छैन। काठमाडौँ, ललितपुर, भक्तपुर, पोखरा, विराटनगर, वीरगञ्ज, नेपालगञ्ज सहितका देशमा मुख्य सहरमा पार्किङ स्थलको अभाव छ। स्थल अभावले सडकमै सवारी साधन पार्किङ गर्नुपर्ने बाध्यता रहेको छ। सडक सवारी साधनले भरिँदा नागरिकहरूलाई हिँडडुल गर्न समस्या हुनुका साथै व्यवसायमा समेत असर परेको छ।
हाम्रो ग्राहकहरू अब मोटरसाइकल राख्नु नपाएर अरू अरू ठाउँमा जहाँ राख्न पाउँछ त्यहाँ जान्छ हो। अनि हामीलाई पनि यहाँ कामको एकदम मतलब ग्राहकहरू आउँछ होइन, काम दिनको लागि पार्किङ हुँदैन। अब पार्किङ चाहिँ अब तपाईँको यहाँ कन्सल्टेन्सीको काम गर्ने मान्छेहरूले चाहिँ दिनभरि यहाँ राखिदिन्छ।
मोटरसाइकलदेखि यात्रुवाहक सवारी साधन सडकमै पार्किङ हुँदा मूल सडकहरू साँघुरिएर अनावश्यक सडक जाम हुने गरेका छन्। स्थल अभावमा सडक पेटीमा समेत पार्किङ हुने गरेका छन्। पार्किङ अव्यवस्थित हुँदा सवारी साधन समेत असुरक्षित बनेका छन्। पार्किङ व्यवस्थापन झन झन जटिल बन्दै जाँदा समेत तीन तहका सरकार समस्या समाधानमा संवेदनशील देखिएका छैनन्। कतिपय सहरको संरचनाले गर्दा समेत प्रहरीलाई पनि व्यवस्थापनमा समस्या भएको छ।
यो लाइन व्यवस्थापन हुन्छ, यो बिचको लाइनमा चाहिँ एक लाइन दिने हो कि र म अर्को उतापट्टिको रोड बढी युज गर्ने कि त्यो उता पुल एउटा बनाउनु पर्ने रहेछ, त्यो पुललाई युज गर्ने कि त्यो व्यवस्थापन गरेर यिनीहरूलाई कुनै ठाउँ एउटा निश्चित ठाउँ दिएर मात्र हामीले यो व्यवस्थापन गर्न सक्छौँ।
देशभर 37 लाख मोटरसाइकल सहित करिब 40 लाख सवारी साधन रहेका छन्। मासिक 4000 मोटरसाइकल र 1300 अन्य सवारी साधन प्रति महिना सडकमा आइरहेका छन्। सरकारले सवारीका प्रकार हेरेर 16,000देखि 58,000सम्म कर बापतको शुल्क लिने गरेको छ। सवारी धनीबाट कर मार्फत मोटो रकम असुली गरे पनि सरकारले पार्किङ स्थलको भने व्यवस्थापन गर्न सकेको छैन।